Oh my God.
आमा, म कहाँ जाने? हेलो।
हेलो अस्मिता।
नमस्ते।
नमस्ते नमस्ते।
मलाई झन् हराइरहेकै भयो आमा।
ओहो, शिवजीको रहेछ। गाई, च्याटमा एकचोटि ओम स्प्याम गर यार। ओम नमः शिवाय यार। ओम नमः शिवाय।
एकचोटि आँखा बन्द गर्नु न प्लिज। खोल्नु त, को हो यो?
मेरो।
अब एकछिन है, म यहाँ लक स्क्रिन खोल्दै। Wait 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 wait.
Oh my God.
आम्मा, यति ठुलो विस थियो क्या मेरो, हुन्छ नि, म भन्न पनि सक्दिनँ क्या। Thank you so much है।
Oh my God. Guy, spam Asmita love in the chat.
वर्डै छैन।
Let's go यार. W okay यार. W in the chat. Let's go gang यार. Oh my God.
म हजुरको होइन, मैले जहिलेदेखि तपाईँ भनेर थाहा पाउन थालेँ नि, म त्यति बेलादेखि यो फोटो हजुरको कहिलेको हो कि सोच्नु न।
धेरै पहिलाको हो नि।
मतलब मैले स्टिल लाइक कति भइसक्यो कि 1-1.5 वर्ष भइसक्यो, म एकचोटि नै हटाएको छैन कि।
Thank you so much यार. Big love. कहाँ बस्छौ तिमी भन त?
म पेप्सी कोला।
कति पेप्सीको लागि बस्छौ?
हजुर।
Oh my God यार. Guys, Asmita in the chat. मैले यार यस्तो कहिले पनि भेटेको थिएन, you know? कहिले पनि।
मैले होइन, मतलब यति विस गर्थेँ क्या, म लाइभ बस्न थालेको धेरै भएको छैन, यति विस गर्थेँ, मतलब मैले फलो जहिले हजुरको लाइभ हेरेर हुन्थेँ, म धेरै लाइभ बस्दिनँ, अनि यति विस गर्थेँ म एकचोटि चाहिँ म बोल्छु भन्ने मेरो मनमा एउटा हुन्छ नि त्यो थियो कि। Oh my God.
Big love यार। साँच्चीकै भनेको म आज ओभरै खुसी भयो यार, ओभरै खुसी। Big love यार। तिमीलाई केही चाहिएको छ?
म
केही कुराहरू चाहिएको छ भन। केही छ विस, केही चाहिएको छ? केही कुरा?
हजुरलाई भेट्नु मन छ,
मलाई भेट्नु मन छ? Oh my God.
मेरो बिग ड्रिम हो। अनि हजुरको होस्टेल मुभी आयो नि, यति मतलब हुन्छ नि त्यो म जति एक्साइटेड कोही थिएन होला क्या, त्यो टाइम कुर्न नसकेर हुन्छ नि, एभ्री इन्टरभ्युज एप त हजुर नहेरेको भन्ने नि केही छैन क्या, केही नै छैन क्या। मतलब मलाई जति होइन, म त्यस्तो हुन्छ नि, अब मतलब त्यो हुन्छ नि एक्सपोज गर्ने ठाउँ चाहिँ हुँदैन, तर म जति एक्साइटेड त्यो हजुरको लागि कोही नै हुँदैन होला जस्तो लाग्छ कि, म त्यस्तो फ्यान हो कि।
Oh my God.
अनि त्यो इन्स्टामा त्यो ग्याङमा पनि छु कि म, अनि त्यसपछि हजुरको म्यासेज आइरहेको हुन्छ, अनि लाइभ कुरिरहेको हुन्थेँ नि त, पहिला त लाइभ बस्दिनँ थिएँ, अनि लाइभ कुरिरहेको हुन्थेँ, अनि आउँदिनँ आज भन्दा मलाई कस्तो हुन्थ्यो क्या, मतलब निन्द्रै लाग्दैन थियो मलाई।
Yeah, can we meet? Can we meet? Can we do a meetup now? अहिले।
तर मैले कहिले त्यो हुन्छ नि त्यस्तो हुन्छ नि त्यस्तो चाहिँ भएन, तर विस चाहिँ गरा गरे हुन्थ्यो कि, जहिले विस चाहिँ गरा गरे गरा गरे गरा गरे गर्थेँ। अनि फाइनल्ली ओ my God, मेरो टाइम अब चाहिँ कुर्ने टाइम सकिएछ।
Thank you so much, यार। एकचोटि gang W in the chat. Let's go. अस्मिताको लागि एकचोटि red dot in the chat. Let's go gang. Red dot. Red dot spam गर। Let's go gang. मैले तिमीलाई फलो ब्याक गरेको छु है, फलो ब्याक गरेँ मैले पनि।
Thank you. मेरो हार्टबिट हुन्छ नि त्यो बाहिर निस्किनु लाग्छ कि।
Thank you so much. एकचोटि देखाउनु, फोटो एकचोटि मलाई फेरि हेर्न मन लाग्यो यार। म कसैको न कसैको वालपेपरमा त रहेछु नि ग्याङ। देख्यौ नि, मैले भन्थेँ नि।
यो भयो, अनि यो हजुरको यो बाहिर भयो, अनि यो चाहिँ भित्रै।
Oh my God.
Thank you, thank you so much. Oh my God, यस्तो मतलब कामिरा चाहिँ हेर्नु न यहीँ।
Thank you so much. अनि के हो, तिमीले मेहन्दी सेन्दी लगाएको छौ त के हो, चुरा लगायो कि लगाएनौ?
लाएँ नि।
ठिक छ, ठिक छ, नत्र म लिएर आइदिन्थेँ चुरा सुरा मेहन्दी सेन्दी।
हजुरको नामको चुरा मेहन्दी लाएर बसेँ त ठ्याक्कै विस पुरा भयो। Thanks God, thank you so much.
Oh my God, thank you so much God, thank you. Om नमः शिवाय यार, thank you so much. Last खुसी लाग्यो यार, लास्टै लास्ट खुसी लाग्यो, लास्ट म एकदम ह्याप्पी छु यार, एकदम ह्याप्पी लास्ट।
यता नि हुनुहुन्छ। म जति ह्याप्पी चाहिँ हजुर भइसक्नु होला।
होइन होइन, म एकदम खुसी छु। मैले सोचेको थिएन कि यस्तो। This is
सोच्नु भएको मैले यो तपाईँको ठ्याक्क पोस्ट भएको 43 मिनट्समा हो कि यो फोटो। यति धेरै फोटोहरू थियो क्या तपाईँको, स्क्रिनसटहरू कति थियो, तर अहिले मेरो अस्ति भर्खर ऊ भयो कि, अनि यो यहाँको चाहिँ जाँदो रहेन कि यो फोटो चाहिँ गएन क्या, मैले कहिले हटाएकै छैन क्या। जसले सोधेन को हो भने म बोयफ्रेन्ड हो भनिदिन्छु।
Damn, man.
होइन, अब चिन्नेले त चिनिहाल्नुहुन्छ, नचिन्नेले त को हो भनेर सोध्नुहुन्छ नि त। अनि मेरो बोयफ्रेन्ड हो कस्तो हुनुहुन्छ भनेर भन्थ्यो। म जब गर्छु कि अनि मलाई अफिसतिर पनि
चाँडै भेट्छौँ, ओके? हामी चाँडै भेट्छौँ, ओके?
ओ my God please,
तिमी र म कफी खान जान्छौँ, हामीहरू कफी खान जान्छौँ, ओके? ओके, हामी चाँडै भेट्छौँ है अस्मिता। लास्ट खुसी लाग्यो, लास्ट, म लास्ट ओभर ह्याप्पी छु कि म साँच्चीकै नै।
साँच्ची साँच्ची खुसी लाग्यो। अनि खाना खानुभयो? दिदी खै?
दिदी त अहिले सुतिसक्यो होला त उतापट्टि।
दिदीको नि एकदम ठुलो फ्यान म त, लाइभ हेर्दा हेर्दै।
Thank you, thank you. होइन, त्यस्तै छ,
यस्तो रमाइलो लाग्छ कि मलाई त,
त्यस्तै छ। ए लास्ट
पसिना आयो मलाई त भगवान्।
को कोसँग बस्छु यता?
मेरो फ्यामिली यतै हो।
ए ठिक छ, सबैलाई हेलो भनिदिनु होला, सबैलाई हाई भनिदिनु होला। ओके, को को हुनुहुन्छ फ्यामिलीमा?
अब फ्यामिलीमा मम्मी, ड्याडी, भाइ, दिदी दुईजना, दिदीहरूको बिहे भइसक्यो।
ए ओके,
अझैसम्म कामिरहेको छु। मैले सोचेको पनि थिएन क्या म
उतापट्टि गर, उतापट्टि गर, जिताइदियो यार, उतापट्टि गर।
होइन, त थाहा
ओके, let's go यार।
कहिले
Now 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 meet up now, meet up now, meet up now, meet up now लेखिरहेको छ ग्याङ। म कस अहिले त फेरि मेरो यहाँ क्यामेरा होल्ड गर्ने मान्छे पनि छैन कि दिदीलाई ल।
हुन्छ नि, मतलब मनबाट सिद्धतले चाह्यो भने सब कुरा पुरा हुन्छ भने यही होला कि। मैले यति धेरै विस गरेको थिएँ भगवान् त्यो। अनि हजुर ऱ्यान्डम मान्छेसँग गइराख्नुहुन्थ्यो नि त लाइभमा, अनि हामीले चाहिँ पठाउनु मिल्दैन रहेछ। अनि कतिजनाले चाहिँ के भन्छ, गर्ल्सको रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ, पठाउनु पठाउनु भन्नुहुन्थ्यो नि त, हजुरकोमा मिल्दैन थियो क्या। वान्ली फ्रेन्ड्सको मात्रै मिल्थ्यो नि त। तर म त होइन, म त हार खान्न, म मेरो मतलब हुन्छ भन्थेँ कि म चाहिँ
लास्ट खुसी लाग्यो यार, ओभर है ग्याङ। एकचोटि यार रेड हट स्प्याम गर्दा यार अस्मिता, मैले सोचेको थिएन कि मान्छेहरूले यस्तो पनि मलाई माया गर्छन् भनेर सोचेको थिएन।
है।
यतिको माया पनि पाउँछु होला लाइफमा भनेर। Thank you God, thank you so much gang, thank you यार। लास्ट खुसी लाग्यो म भनौँ न, लास्ट इमोसनल पनि भइरहेको छ साँच्चीकै नै होइन। तर यही छ भनौँ न, यसकै लागि नै लाइफमा गरिरहेको थिएँ यही कुराहरू होस् लास्ट है। I love you.
यस्तो Positive लाग्छ, यति मतलब हुन्छ नि त्यो हजुर इन्टरभ्यूहरू हेर्छु, लाइक एभ्री वर्डमा म कस्तो हुन्छ क्या, मतलब हुन्छ नि कस्तो खालको फ्यान हो फ्यान। म कसैको अहिलेसम्म यो नेपाली इन्डस्ट्रीमा म कसैको फ्यान छैन क्या, कोही हिरो हिरोइनको फ्यान छैन क्या, न इन्डियामा छु न नेपालमा छु कि। मतलब मेरो फ्यान भनेकै हजुर फर्स्ट हो क्या, मतलब जहिलेदेखि जाने नि चिने नि हजुर पब्लिक।
साँच्चीकै नै भनेको क्या लास्ट मलाई एकदम प्राउड फिल, एकदम एकदम ह्याप्पी फिल पनि भयो। चाँडै भेट्छौँ ओके। अहिले राति आएर त के राति 10 बजीतिर के भेट्नु यार, अलिक ठिक पनि हुँदैन होइन।
अँ होइन, त्यो कस्तो धेरै कमेन्ट्स आउँछ क्या, यो लफडा हुन्छ थाहा छ, यस्तो यस्तो, फेरि म सहनै सक्दिनँ।
निस्किन पनि गाह्रो, यतापट्टि हुनु पनि गाह्रो छ। त्यसैले है आज मेरो फेरि भिडियो खिचिदिने यो क्यामेरा पक्रिने मान्छे पनि छैन।
ओके
अब नेक्स्ट टाइम साँच्चीकै नै we will, हामीहरू जान्छौँ ओके। हामीहरू
ओके ओके ओके। आमा मलाई ज्वरो आइरहेको थियो, ज्वरो ठिक।
बडी बिल्डर म पनि बडी बिल्डरै हो, हल्का फुल्का आज
अहिले जिमको देखाएको थिएँ मैले अस्ति भर्खर एउटा भिडियो हजुरको रिपोस्ट पनि गरेको छु मैले, त्यो जिमवाला भिडियो आएको थियो नि, क्या राम्रो लाग्यो कि जिम गरेपछि त झन् कस्तो राम्रो देखेँ।
हल्का फुल्का जान्छ।
Thanks God, thank you.
Jay
Live बन्द गरेको त म त एक घन्टा मन्त्र जप्छु, जहिले मन्त्र जप्दा भन्थेँ एकचोटि लास्ट। अहिले कसम गफ लागेको होइन कि, टु बी अनेस्ट गफ लागेको होइन कि, मतलब यो मलाई मात्रै थाहा छ कि लाइक म एक्सपोजै गर्नु सकिरहेको छु। यस्तो खुसी लाग्यो आमा, के भयो?
Love you too, love you too gang. Rohan दाई लभ you, love you यार सबैजनालाई ओके। सबै ग्याङ यही कुराहरू होस् लाइफमा, यस्तै कुराहरूले खुसी बनाउँछ मलाई चाहिँ भनौँ न, त्यो अरू कुराहरू भन्दा नि यस्तो कुराहरू।
यो वाला सरप्राइज चाहिँ आएको थिएन हो।
सुन नाइ यस्तो कहिले पनि भएको थिएन क्या मेरो त्यो वालपेपर राखेर उ गर्ने ह्यान त्यान यसो त्यो भन्ने।
यो फोटो हजुरलाई पनि थाहा होला नि कहिले हाल्नु भएको, मैले त्यति बेलादेखि राखेको कि
पहिला दुई एक डेढ वर्ष अगाडिको होला,
1.5 वर्ष भइसक्यो।
त्यति बेलाको हो यो होइन। Thank you so much, thank you है। हामीहरू होल कुल ग्याङ नै एकदम खुसी छौँ आज। अनि त्यही अस्मिता, चाँडै नै भेट्नुपर्छ, चाँडै नै म आउँछु, तिम्रो विस पनि पुरा गर्छु है।
ओके।
लास्ट खुसी छु यार म, लास्टै खुसी छु एकदम।
अहिले म सुत्छु भनेर सोचिरहेको थिएँ, अनि फेरि निन्द्रै लागेन होइन, एकछिन बस्छु।
कोसँग बसिराख्नु भएको थियो?
धन्न मिस गरेँ मैले लाइभ बस्नलाई।
त्यही त, म पनि यस्ता यताबाट यस्तो आयो पठाइहाल्यो। अनि कहिले कहिले लाइभ बसिसकेपछि एक न एक दिन फिक्स भेट भइहाल्छ कि मसँग त, किनकि म पठाइरहेको हुन्छु सबैलाई।
अँ हो, त्यही भन्नुहुन्छ क्या, मतलब म कहिलेकाहीँ कुरा गर्छु होइन, अनि त्यसपछि अनि मतलब मेरो हुन्छ नि त्यो टिकटकमा जति धेरै जे भए पनि मलाई कसैको त्योसँग जोइन भएर कुरा गरौँ भन्ने खालको भएको थिएन क्या। तर हजुरसँग चाहिँ एकदम मनदेखि हुन्थ्यो क्या, एकदम सिद्धत हुन्छ नि।
लास्ट भनौँ न ग्याङ, एकचोटि रेड हट स्प्याम गर एकचोटि च्याटमा। एकदम खुसी छु म आज, मलाई पुग्यो कि म लाइफमा म विन गरेर आएको छु। I'm winning in life. मैले यही चाहेको थिएँ लाइफमा भनौँ न, मान्छेहरूबाट यस्तै खुसी पाऊँ, सबैजनाबाट यस्तो खुसी पाऊँ। This is the thing I want, you know, सबैलाई you know we love यार। कहिले जिन्दगीमा भेट भयो भने यसो हाई हेलो गरिहाल्नु है। म त्यस्तो रुड खालको मान्छे छैन। च्याटको जति पनि जना छौ होइन, कहिले देख्यो गरिहाल्नु।
अँ भने अनि मैले भिडियो देख्थेँ कि तपाईँको त्यो कता बाहिरतिर गएको, अनि यस्तो हेर्दाखेरि कति मतलब कोही मान्छे यस्तो पनि कसरी हुन्छ भन्थेँ कि म, मतलब होइन है, थाहा छ हजुरलाई, लाइक हजुरको साँच्चीकै भनेको बुझिन्छ नि त, हजुरको वेमा पुग्ने मान्छेहरू कोही पनि यस्तो छैन कि जस्तो हजुर हुनुहुन्छ नि।
म Thank you so much.
हजुरसँग केही छैन कि मलाई के भन्ने, cute.
एकदम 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 खुसी लाग्यो यार। म थोरै अलिक गऱ्यो भने तनावै हुन्छ फेरि मलाई, बुझ्नु लास्टै टु भइसक्यो मलाई। ओके अस्मिता, म चाँडै नै भेटौँला हामीहरू है। Okay, thank you so much, thank you, thank you for everything, thank you so much.
You too, thank you. हस्, बाई।
हाम्रो साइडबाट धेरै धेरै माया। Bye bye, love you too.
हस्, thank you, love you.
ल gang, where are you from, which country?
I'm from Nepal.
ए नेपाल हो। आमा, म त कोरियन जस्तो देखेर अलिकति झुक्किएँ के। म्यागजिन
गफ पनि दिन्छ अनि त तपाईँको लागि कि मैले
के मैले तपाईँको लागि
तपाईँको लागि भाउजू खोजेर राखेको। अस्ति मुभी हेरेर हामी फ्यान भएको थियो नि। त्यसपछि कुलबाईसँग कुरा गर्देऊ न, कुरा गरिदेऊ भनेको भने भनेको भने अझ लजाइरहेछ।
ठिक छ, ठिक छ।
आउनै त आउन।
म्यागजिन कहाँ यता कता बस्यो? बौद्ध बालुवाटार?
बालुवाटार। अँ।
ठिक छ, ठिक छ। म त यो बाहिर विदेशको मान्छे जस्तो देखेँ कि विदेशी आइडी जस्तो देखेँ, त्यही भएर यसो।
होला होला, विदेशी आइडीको नामको पछाडि लामा लेख्छ।
लामा छैन नि त, लाम्स छ नि त, लाम्स।
भित्र हेर्नु न, लामै छ।
म्यागजिन नामै म्यागजिन हो?
म्यागजिन होइन हौ, छ्या, मेरो नाम नबिगार्नु, म्यागेन हो।
ए म्यागेन हो, त्यही त। Sorry sorry, my bad, my bad.
त्यो आबा भाउजू आबा भाउजू भन्दैछ त।
अब भनेको लागि अब
मेरो त मुटु टुक्रा टुक्रा भएर के?
होइन होइन,
अब म बिहोस हुने भयो।
अब भनेको लागि अब।
ए अब भाउजू भन्छु भनेको।
खै के हो मान्छेहरू त्यस्तै त्यस्तै छ भएर, त्यही भएर।
ए सिधै भाउजू त नभन्नु न यार, कसम मलाई। ए अब भाउजू भन्छु रे कि आउन त।
ल साथीलाई पनि हेलो भनिदिनु, के हो साथी लजाएर हो भने ल साथी,
ल।
ल हेलो।
हेलो।
ल साथी के छ सन्चै? के हो साथीको नाम चाहिँ?
चन्द्र कुमारी।
चन्द्रकुमारी?
अँ।
होइन मजा नआएर।
हो है।
चन्द्रकुमारी लामा?
अँ।
ओके चन्द्र,
हजुर भन्नु न।
टिकटक आइडी के छ हौ?
टिकटकै चलाउँदैन हौ उसले त।
होइन एउटा डुएट हानिदिउँ कि भनेको चन्द्रसँग, अब भयो
टिकटक चलाउँदैन उसले।
हो।
अँ।
अँ।
ल ल ठिक छ।
आज मेरो घरमा आएको हो क्या।
ए ठिक छ, ल ल। मेरो नाम पनि सूर्य कुमार हो।
ल कहिले मिलन नहुने भयो त अब।
त्यही
ल
अनि दिन हुँदाखेरि रात जान्छ, रात हुँदाखेरि दिन जान्छ।
सूर्य र चन्द्र।
ल
बिचमा तिमी ग्रहण बनेर आयौ नि त।
म त आएको छुइनँ है।
ठिक छ ठिक छ।
आयो। अँ फेसबुक चाहिँ छ,
के छ हौ फेसबुक आइडी चाहिँ?
चन्द्र नै छ।
चन्द्र नि, चन्द्र कुमारी। ल ल म अहिले हाई लेखेर पठाउँछु।
के हो, यता नि लजाउने उता नि लजाउने, म त बिचमा परेँ साँच्चै ग्रहण जस्तै।
ल म्यागेन, म्यागेन।
हजुर।
ल जान्छु म, अब के गर्नु, लजाएको लजाइ गरेर साथी पनि।
हुन्छ हुन्छ भेनाजु।
हो।
भेना दिदी हो नि त मेरो।
कहाँ गयो क्या, बाहिर हो?
यही हुनुहुन्छ।
ए ल, म चाहिँ जान्छु म्यागजिन है, बाई।
हवस्।
ल Chandrakumari, bye bye, take care.
Bye bye.
ल।
हेलो।
आवाज आएको छैन सानो।
भाउजू होइन, म भाउजू। म भाउजू होइन, उहाँको त अर्कै छ।
को छ मेरो अर्को? को के अरे? को छ मेरो अर्को? कसरी थाहा पायो तिमीले मेरो?
होइन, त्यो इबा दिदी के अरे, के भन्ने त्यो वाला क्या त्यो। अनि मैले चुप चुप भनेर अनि को भन्नु सोध्नुहुन्छ तपाईँ? अनि आभा आभा अरे।
मेरो साथी हो, मेरो नाता पर्छ ऊ, मेरो भाउजूको बहिनी हो।
ए, तपाईँ त्यसो भए सिङ्गल हो?
100%।
ए, तपाईँको चस्मा मलाई दिनु न।
के माग्छ भन न तिमी सब कुरा। गाई आवाज आएको छैन मेरो, आवाज आएको छैन। हेलो,
तपाईँको आवाज सानो छ, मेरो हात कस्तो कामेको। तर तपाईँको चस्मा मलाई राम्रो लाग्यो, मलाई दिनु।
thank you so much Samiksha. तर
यहाँ त आभा भाउजू भन्दैछ।
होइन, अब के को धोका हो?
तपाईँ मलाई धोका दिनुभयो।
कस्तो के कुरा हो तिमी त्यस्तो कुरा
तपाईँ मलाई धोका दिनुभयो आज आएर।
भन त।
ईशा भन अरे, को ईशा फेरि?
हो,
ईशा भने को?
अब के कुरा गर्छ, के भन्नु यार, डिस्टर्ब। होइन होइन, ठिकै छ। सानो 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 आइरहेको छ साउन्ड। के भयो यार आज? लाइभ स्टार्ट, लाइभ रिस्टार्ट गरेर आउनु पऱ्यो कि के हो यार?
बहाना हो यो मबाट छुटकारा पाउने, मलाई थाहा छ।
होइन समूह, त्यस्तो छुटकारा पाउने त्यस्तो बहाना सानो स्यामी स्यामी,
स्यामी। यस।
त्यस्तो बहाना केही पनि छैन। आवाज आइरहेको छ, रिस्टार्टै हान्नु पर्ला जस्तो छ यार, यो आवाजै अलिकति कटिरहेको छ।
आइरहेको छ त, कति बहाना पाइरहेको।
होइन होइन, त्यस्तो
यहाँ सबैजनाले आभा भनिरहेछन् मलाई। तपाईँ धोका दिनुभयो आज आएर, झुट बोल्नुभयो।
म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न। म साँच्चीकै भन्दैछु ग्याङ, ओके? सबैजना सिटमा सिट थामेर सिटको पेटी लगाएर बस्नुहोस्। प्लस यदि कान नजिकै हेडफोन इयरफोन केही छ भने लगाउनुहोस्, एउटा दामी एक्सपिरियन्स लिनको लागि। ओके, साक्षात सरस्वती माता आएको जस्तो लाग्छ मलाई लाइभमा ऊ इन्ट्री हुने बित्तिकै। त्यहाँ हेर न, पुरै तलपट्टि कमलको फुल अथवा हाँस मात्रै कमी छ यार, नत्र साक्षात सरस्वती माता नै हो। Okay, Riya is here in our live. अब मजा आउनेवाला छ। Let's go gang, chat spam red heart in the chat, let's go. म आज अलिकति थकित पनि छु, बाहिरबाट आइरहेको थिएँ, हेर न, यत्तिकै नै आएर सिधै लाइभ बसेको, लाइन गएको थियो, यत्तिकै नै आएर लाइभ बसिरहेको छु। ओ my God, के पछाडिपट्टि त्यो ब्याकग्राउन्ड साउन्डदेखि लिएर पुरा त्यो भगवान्, त्यो भन्छ देवी देवता जस्तो। ओ my God यार,
के अरे, यो लुक एकदमै ड्यासिङ आज।
thank you so much, thank you, thank you Riya. म राम्रै देखिरहेको थिएँ भनेर भनिरहेको थिएँ च्याटमा, तर तिमीले हेरेर अझै मलाई राम्रो फिल गराइदियो।
म पनि भन्छु। कविता सुन्ने हो?
सुनाउन एउटा, प्लिज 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 प्लिज,
नयाँ सुनौँ ल।
एउटा नयाँ सुनाऊ यार प्लिज। म चुप लाग्नु है, म म्युट गरेँ म है। ल
जोडी बस्छन् मिलेर दियोको बाती जसरी, हामी बोल्न पनि सक्दैनौँ साथी जसरी।
तिमीलाई नसम्झिए बरु मलाई धर्म हुन्थ्यो होला, तर काटिरहेको छु जिन्दगी यो पापी जसरी। त्यो भेट त्यति लामो थिएन जति गाह्रो भइरहेछ, कठोर तिमी मुटु मेरो साह्रो भइरहेछ। म यस्तो थिइनँ जस्तो लाग्थ्यो तिम्रो हुनु अघि, हानिकारक बन्दै गएको छु आफ्नै ज्यानको लागि। थाहा हुन्न रात अनि थाहा हुन्न दिन, थाहा हुन्न समयको एकै पल र छिन, थाहा हुन्न आफ्नै बारे कता पुगे म, घाउ दुवैतिर थियो तर एक्लै दुखे म। हुन त नजा भन्छ मस्तिष्कले, कहाँ टेर्न मन लाग्छ, बरु छेकिएर आफू तिमीलाई हेर्न मन लाग्छ। तिम्रो तस्बिर थाक्छ, तिम्रो तस्बिर थाक्छ अनि तिमीलाई हेर्न मन लाग्छ। मनको मन्दिरले भगवान माग्छ अनि तिमीलाई हेर्न मन लाग्छ। मेरो सपना सुन्दर यसैले किनकि तिमी आउँछौ, जसै आँखाबाट निन्द्रा भाग्छ अनि तिमीलाई हेर्न मन लाग्छ। बादलले जुनलाई चुमेपछि, हावाले पातको गीत सुनेपछि, जब परदेशी घर फेरि फर्किआउँछ, मायालाई आफ्नो सुमसुम्याउँछ, मेरो मनमा पनि उस्तै रहर जाग्छ अनि तिमीलाई हेर्न मन लाग्छ। जहाँ छुटिएका थियौँ त्यही भेटी एकपटक, जे जे छोडिएको थियो सब समेटी एकपटक, पल्टिएर छातीमाथि पल जिएर सके जति लय मिलाई तिमीसँगै सास फेर्न मन लाग्छ अनि फेर्न बिर्सी सास तिमीलाई हेर्न मन लाग्छ।
Oh my god, this is sad यार, this is sad. पछाडिको ब्याकग्राउन्ड म्युजिकले स्याड बनाएको हो कि के हो यो? This is sad यार, साँच्चीकै भनेको chat, this is sad right? केही कुराहरू अलिकति केही मतलब अलिकति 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 रोमान्टिक टाइप्सको केही छ?
रोमान्टिक त ए ब्याकग्राउन्ड म्युजिक चेन्ज गर्नु पर्यो। मलाई यो भाइब एकदमै मन परिरहेछ। आजको मेरो दिन पनि
दुःख लाग्ला जस्तो ब्याकग्राउन्ड म्युजिक भयो यो त। ओहो,
यस्तो हो, आजको मेरो पुरा दिन पनि खासै राम्रो गएको छैन, एकदमै टायरिङ, थकित थिएँ म पनि। अनि यो सुन्दाखेरि चाहिँ खासमा आनन्द आइरहेछ मलाई, त्यो भएर। तर if you want भने हामी चेन्ज गर्न सक्छौँ। केमा चाहिँ?
हल्का चेन्ज गर्ने मलाई त यो भूकम्प सुकम्प गएको, बाढी पहिरो आएको त्यो खालको भाइब्स हान्यो क्या यो गीतले त्यहाँ, स्याड खालको क्या, स्याड पाराम भयो।
ल एक सेकेन्ड, के छ त हजुरको खबर, के छ? खाना खानुभयो?
म त खारै बसिरहेको थिएँ, लाइभ साइभ बसिरहेको थिएँ, अनि ठ्याक्कै तिमी आउँदैन नि त लाइभ, धेरै लाइभ आएको देखेँ, त्यही भएर बोलाएको।
मैले सोचेँ कि अब अलिकति फ्रिक्वेन्टली, अलिक कन्सटेन्टली लाइभ चाहिँ आइराख्नु पर्यो जस्तो।
ठिक छ, ठिक छ, सुनाउ न केही।
मलाई यो गीत मनपर्छ।
ल, ए ठिक छ, ठिक छ, यो ठिक छ, ठिक छ, यो ठिक छ, यो अलिकति कम स्याड छ।
ठिक छ त्यसो भए। मैले एउटा कविता लेखेको थिएँ बाको लागि, मलाई चाहिँ सुनाउन मन छ।
कसको लागि?
बा,
ल सुनाउ न त, सुनाउ, सुनिदिउँ।
आवाज ठिक छ?
दामी, नाइस। तिमी लोकेसन चेन्ज भएको छ क्या हो? अस्ति यस्तो यो लोकेसनमा थियो र तिमी?
अस्ति यसको उतापट्टि साइडमा थियो, अहिले यतापट्टि साइडमा छु रुमको।
ओके।
ल बा, एक उमेर बाँचेपछि थाहा पाएँ, बा केवल बा मात्रै थिएनन्, बा रङहरू थिए। मेरो ड्रइङ कापीको दाहिने पानामा कोरेको चित्रभन्दा पनि रङ्गीन, जस्तै धागो मिठाई चाटेपछि मेरो जिब्रोको रङ, नयाँ वर्षसँगै आउने नयाँ किताब अनि नयाँ गाताको रङ, पुरानो जुत्ता टल्काउने झोल पालिसको रङ। बा रङ थिए मेरा कानमा झुन्डिएका सुनका मुन्द्राको, बा ती सुन जस्तै सुनौला, मेरा बाल सपनाका रङ थिए। सपना जस्तै सजिला, सपना जस्तै चम्किला, सपना जत्तिकै सुन्दर। म चाहिँ बाको लागि कुन रङको भएँ होला? सायद मलाई याद नै नभएको कुनै मार्कसिटको रङ, घर ढिलो फर्किँदाको साँझको रङ, या फेरि लुकाइराखेको कुनै घाउको दागको रङ। तर बा रङ मात्र पनि थिएनन्। आहा, मेरा बा स्वाद पनि थिए। पाइनएप्पल बिस्कुटको पहेँलो क्रिमको गुलियो स्वाद, कालो धुवाँ उडाउने बसलाई उछिन्ने जितको स्वाद, लय नमिलेका गीतको स्वाद। बा हाकिम चोकमा पाउने मोमोको स्वाद थिए, तर बा मोमो जस्ता चाहिँ होइनन्। उनलाई मिठो हुन अचार चोप्नु पर्दैन थियो। बा त बरु रक्सी जस्ता थिए कि काउकुती खेलमा मत्ताइदिने हाँसोको स्वाद। कि त बा नुन जस्ता थिए, जब चखाए मलाई सुगाको कथा सुनाई नुनको स्वाद, आँसुको स्वाद। बा मेरा रहरहरूका स्वाद थिए, रहर जस्तै कहिल्यै मन नभरिने। म चाहिँ बाको लागि कुन स्वादको भएँ होला?
कहाँबाट आउँछ यार यो वर्ड प्लेहरू? यो हाकिम चोकको मोमो जस्ता थिए अरे है, वर्ड कहाँबाट आउँछ यार? What is this यार?
म सानो हुँदा म मेरो बाबासँग धेरै क्लोज थिएँ when I was much younger, when I was a child, होइन? अनि
अति अति नै यार, अति नै गर्ने यार, ओभर दामी। Thank you so much यार, thank you यार। लास्ट भनौँ न, यो नस्टाल्जिक बनाइदियो तिमीले पनि मलाई अलिकति।
अस्ति हामीले सुनेको तर एट the same time नसुनेको जस्तै कविता जुन पुरानो थियो, त्यो फेरि एकचोटि सुन्ने हो त पहिलाको ब्याकग्राउन्डमा।
सुनाउनु एउटा पहिलाको ब्याकग्राउन्ड एउटा सुनाउन न, एउटा भाइ यार, मजा आइरहेको छ यार।
ल सुन, हजुर के गर्दै हुनुहुन्छ आजकल? केहीमा काम गर्दै हुन्छ अनि लाइक अपकमिङ प्रोजेक्ट्स anything?
के अरे इन्टरनेटमा चाहिँ काम गर्छु, इन्टरनेट अफिसमा चाहिँ काम गर्छु हजुर।
Internet office. ल सुरु गरौँ।
गर न।
यदि यो दुनियाँ एउटा पछ्यौरा हो भने तिमी र म परको दुई फेरमा बाँधिएका छौँ। समयले गुलेली चलाउँदा हामी टाढिएका। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोकेर हिँड्न सजिलो छैन, बुझ्छु म। त्यसैले आऊ आऊ न साटौँ काँधहरू या फेरि साटौँ कामहरू, रङ्गाइदेऊ मलाई रातहरू अनि साटौँ नामहरू। सानो घर एउटै खाट मिलेर खेलौँला प्रेमका खामहरू। तिमी रिसाऊ म पकाउँछु, तर झगडामा लगाम पूर्ण विरामहरू। त्यो साँघुरो गल्लीको कुनामा पाउने पानीपुरीलाई जीवन बनाइदेऊ न। मिल्दैन भने याद र पर्खाइले पनि जीवन सजाइदेऊला। एउटा कुरा भन्छु मान्छौ? कसरी हुन्छ यति लामो दूरी कटाइदेऊ न। म पोको पारी दूरी कटाइदेऊ न। त्यसो त कुरा भइ नै रहन्छ हाम्रो, तर मिल्छ भने तिम्रो लेखकसँगै अलिकति तिमी पठाइदेऊ न। थाहा छ आजकल डर लाग्छ, डर लाग्छ कतै तिम्रो हातमा मेरो हात अटाएन भने, कतै तिमीलाई मेरो यादले सताएन, तिमीले पठाएको परेवा अन्त्य उडिहाल्यो भने, त्यो पछ्यौरीको फेर गरी छोडिहाल्यो भने, त्यो डरै डरले पुरिँदा पनि बचाएको चाहिँ छु, जोगाएको छु। भन, अलिकति आश बाँकी राखे किन, तिमी फर्किन्जेल विश्वास बाँकी राखे किन?
हावा पङ्खासँग चलाइरहेको छु कि हावाले गर्दाखेरि उ आयो साउन्ड हो।
केही छैन, पङ्खाहरू केही चलिरहेको छैन।
फ्यान साउन्ड। एयरपोर्ट नजिक बस्छौ?
नै एयरपोर्ट नजिक पनि बस्दिनँ, तर अहिलेबाट होला म पनि सुन्न सकिरहेको छु त्यो एउटा झिसवाला आवाज।
भइरहेको छ कि त्यही भएर।
किन होला? किन आउँछ यस्तो?
खै के भयो त्यस्तो
थाहा छैन। आइरहेछ है हजुर पनि?
आइरहेको छ, आइरहेको छ।
म आफै सुन्न सक्छु। के को आवाज हो पनि थाहा छैन, फोनबाट आइरहेछ। यस।
एकदम एकदम खुसी लाग्यो।
फेरि कहिले आउँछु लाइभ भन त तिमी यार, ग्याप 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 गरेर आइरहेको थियो। अस्ति पनि आएको, अस्ति पछि धेरै पछि आयो नि त अहिले।
मैले के चाहिँ सोचेँ भन्दाखेरि म फ्राइडे चाहिँ रेगुलरली आउँछु, एउटा दिन चाहिँ मेन फ्राइडे, त्यो बाहेक विकडेज चाहिँ अब फिक्स गर्नै पर्छ। मैले म के भन्नु,
ठिक छ ठिक छ, होइन अरू पनि हेर्नै पऱ्यो, अरू कामहरू गर्नै पऱ्यो यताउति भनौँ न। म त अहिले बेला इन्टरनेटमा काम गरिरहेको छु, एउटा भन्नु हुँदैन अहिले इन्टरनेटको खालि प्रमोसन टाइपको हुन्छ, एउटा इन्टरनेटमा काम गरिरहेको छु। अनि त्यहीँ नै भनौँ न, त्यहीँ नै त्यसैले यत्तिकै लुगा लाएर गएको थिएँ, त्यत्तिकै आएर लाइभ बसिरहेको छ।
हजुर फेरि लास्ट झुट बोल्नुहुन्छ, मलाई पत्तो नै मलाई लाग्दैन, अब हो कि जस्तो पनि होइन पनि जस्तो लाग्छ फेरि।
यस्तो झुट बोल्छ, साँच्चीकै नै भनिरहेको छु त मैले।
ठिक छ होला त्यसो भए।
ल रिया जान्छु म अहिलेको लागि है, सिया सिया सुन, बाई बाई। सेवारो सेवारो सेवारो, जोरले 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 जोरले।
नमस्कार। नमस्कार।
नमस्कार नमस्कार नमस्कार। ओहो के छ
मेरो नाकदेखि चिन्नुभयो होला नि?
चिने चिने चिने, सुन न,
थेप्चो थेप्चो देखेर।
होइन नाममै मगर छ त, त्यही भएर भनेको। कहाँ थेप्छु भन्ने बित्तिकै त्यस्तो हुन्छ र? हाम्रो पनि थेप्छु, मेरो दिदीको नाकै छैन, अब के भन्नु मैले त्यसलाई, भन त, त्यस्तो हुँदैन। मैले त नाम देखेर न मगर देखेर झोरले भनेर पस्केँ, के गर्नु त ग्याङ हो कि नै? च्याट एकचोटि झोरले थलेको च्याटमा यार, हु is this यार, कतिजना छ मगर ग्याङ?
भाउजू, भाउजू रे। भाउजू।
आशा आइडी हो,
हजुर। हजुर।
के भयो पहिलाको आइडी?
गयो, उड्यो, ह्याक भयो गरे।
यस्तै यस्तै जोरले जोरले ग्याङ जोरले सबैलाई हो क्या। अनि के गर्दै थियौ त तिमीले?
बसिरहेको थिएँ।
ठिक छ ठिक छ, हल्का बोल्नै सक्दिनँ यार, वाइ यार बोल्नै यार, म त के बोलौँ बोलौँ हुन्छ यार, ओत्तेरी यार, अति राम्रो पनि राम्रै, बोल्ने नै बुझ्दैन के, बोल्नै निस्किँदैन। अर्को मेन कुरा भनेको तिमीहरू हो क्या, अर्को मेन कुरा चाहिँ तिमीहरू हो। अहिले गएर कुरा लगाइहाल्छौ, कुराकानी भइहाल्छ। King is back, who is this king?
Oh my God!
Hello कुल दाई,
कुल बो
के छ खबर, सन्चै छौ?
यार, कुल दादा नमस्ते।
गुड दाई।
Big fan brother यार, oh my God!
ए दादा नमस्ते।
नमस्ते नमस्ते नमस्ते, के छ खबर?
ओ भाइ,
ए कुल कुल दादा, कुल दादा सन्चै हुनुहुन्छ?
भाइ,
यस यार, बिग लभ बिग माया।
big fan brother,
पहिला
कुल दाई, कुल दाई तपाईँ रियल हो?
big fan.
एउटा भिडियो बनाउँछु यार,
म त बनाउँदैछु यार, ओ my God, मलाई विश्वास छैन यार।
कुल दाई thank you दाई, thank you so much.
Recording on छ।
सन्दीपले के भन्दैछ? सन्दीप?
रियल हो दाई तपाईँ?
नाइ म त फेक हो, म अर्कै मान्छे हो।
मलाई विश्वासै छैन के, मलाई विश्वासै छैन तपाईँ।
एक्सेप्ट भैयालाई मैले एक्सेप्ट गरेको यार, एक्सेप्ट। ओ my God,
ठिक छ ठिक छ। यो किङ भाइ, किङ is back भाइ, तिमी कति वर्ष भयो?
यार।
मा 18।
ठिक छ ठिक छ ठिक छ, त्यसो भए त चलाउ टिकटक, नत्र चलाउनु हुँदैन है। तिम्रो
Thank you दाई।
कुल बोय दादा,
घर चाहिँ कता हो आफूहरूको?
कुल बोय दादा सन्चै हुनुहुन्छ हजुर?
घर चाहिँ कता हो आफ्नो?
मेरो घर चाहिँ कपिलवस्तु, मेरो
रूपन्देही, रूपन्देही, रूपन्देही।
रूपन्देही।
ठिक छ ठिक छ, दामी बवाल ब्याटल, ठिक छ, ब्याटल स्याटल हान्दै गर, बिग लभ माया छ मेरो भाइहरूलाई। ल
thank you दाई, लभ you.
कुल दादा सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न दादा, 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 यदि हुन सक्छ भने ब्याक मिल्छ दादा, फलो ब्याक प्लिज
म दिएँ ल।
मिल्छ?
दादा भैया big fan, कहिलेदेखि म हजुरको ऱ्याप स्याप सबै।
ओ my God.
मलाई पनि दाई, मलाई पनि चाहियो दाई, मलाई पनि।
पख सन्दीप, एउटा कुरा भन्छु है, तिमीले मलाई फलो गरेको थिएनौ पहिला, आकाशले र किङले गरेको थियो, म सन्दीपलाई चाहिँ गर्दैन है फलो ब्याक भन्दैछु मैले।
ओ my God, कुन भैया मुझे फलो ब्याक दिया ब्रदर, thank you यार।
A Sandeep, सन्दीप सुन।
ओ भाइ साहब।
होइन होइन।